स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न, माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न, माथि पुगेका मान्छेहरूले कहिल्यै यो बिर्सिनुहुन्न, शिखर चुम्न पैतालाले समथलबाटै सुरुवात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। तिमीलाई के आधारमा विश्वास गर्नु मैले, तिमीलाई के आधारमा विश्वास गर्नु मैले, अरे तिमीलाई के आधारमा विश्वास गरौँ मैले, यहाँ बेला बेला आफ्नै मनले त घात गर्छ। तिमीलाई के आधारमा विश्वास गरौँ मैले, तिमीलाई के आधारमा विश्वास गरौँ मैले, यहाँ बेला बेलामा आफ्नै मनले त घात गर्छ। यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो। त्यसैले हर दिन युवा शक्ति खाडीमा निर्यात गर्छ। यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो, यो देश बेरोजगार उत्पादन गर्ने कारखाना हो। त्यसैले हर दिन खाडीमा युवा शक्ति निर्यात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। म अन्तिम शेरमा छु अझै पनि। सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, घरमा भने बुहारीलाई ससुरो हातपात गर्छ। सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, सासू महिला हिंसा विरुद्धको वकालत गर्दै हिँड्छे, घरमा भने बुहारीलाई ससुरो हातपात गर्छ। स्वदेशमा रहुन्जेल पलायन हुने चाहत गर्छ, विदेशमा पुग्छ अनि देश बनाउने बात गर्छ। धन्यवाद। मैले दोस्रो गजल वाचन गर्ने अनुमति मागेँ। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यहाँ समाज पनि। मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय। हिजो पनि दोषी नै देखेकी थियौ, आज पनि। मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय, मलाई हेर्ने तिम्रा नजर कहिल्यै फेरिएन प्रिय। हिजो पनि दोषी नै देखेकी थियौ, आज पनि। किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, अरे वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, छोरा मात्र नफर्केको हो कि त्यो जहाज पनि। वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, वर्षौंदेखि बुझ्न नसकेको बाआमाले यति हो, छोरा मात्र नफर्केको हो कि त्यो जहाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। झुटा भनेका यहाँ यिनै मान्छेहरू हुन् महोदय, यिनै मान्छेहरू हुन् महोदय, झुटा भनेका, झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय। झुटो छैन बाइबल पनि, गीता पनि, नमाज पनि। झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय, झुटा भनेका यिनै मान्छेहरू हुन् महोदय। झुटो छैन बाइबल पनि, गीता पनि, नमाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि।
धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला। गरिबलाई सम्पत्ति नै लाग्छ, इज्जत पनि लाज पनि। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला। धनीलाई सम्पत्ति भनेको दौलत मात्र लाग्छ होला। गरिबलाई सम्पत्ति नै लाग्छ, इज्जत पनि लाज पनि। बुझ्नै सकिएन यार यहाँको रीतिरिवाज पनि, किन गरिबकै पछाडि लाग्छ यो समाज पनि। हस्, धन्यवाद। कसरी सोच्यौ, कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? मेरो त पत्थरको मन हो, मलाई डर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? मेरो त पत्थरको मन हो, मलाई डर लाग्दैन। तिमीले यति धेरै तोडेर गएकी छौ के भनौँ? तिमीले यति धेरै तोडेर गएकी छौ के भनौँ? तिमीले यति धेरै तोडेर गएकी छौ के भनौँ? मेरो दिल पुनः प्रयोग होला भन्ने भर लाग्दैन। तिमीले यति धेरै तोडेर गएकी छौ के भनौँ? तिमीले यति धेरै तोडेर गएकी छौ के भनौँ? मेरो दिल पुनः प्रयोग होला भन्ने भर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? मेरो त पत्थरको मन हो, मलाई डर लाग्दैन। जुन दिनदेखि हजुरले छोडी जानुभएको थियो, जुन दिनदेखि हजुरले छोडी जानुभएको थियो, जुन दिनदेखि हजुरले छोडी जानुभएको थियो आमा, त्यही दिनदेखि मलाई घर घर लाग्दैन। जुन दिनदेखि हजुरले छोडी जानुभएको थियो, जुन दिनदेखि हजुरले छोडी जानुभएको थियो आमा, मलाई त्यही दिनदेखि घर घर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? मेरो त पत्थरको मन हो, मलाई डर लाग्दैन। हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, हरेक पल, हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ। अरे हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, प्रश्नै प्रश्न लाग्छ जीवन उत्तर लाग्दैन। हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, हरेक पल सवाल जन्मिन्छ जिन्दगीको यहाँ, प्रश्नै प्रश्न लाग्छ जीवन उत्तर लाग्दैन। कसरी सोच्यौ सिसाको मनमा पत्थर लाग्दैन? मेरो त पत्थरको मन हो, मलाई डर लाग्दैन। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि,
त्यस्तै व्यवहार।
त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ। जलाउन त हर दिन धुप जलाउँछ कसैले पनि। खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ, खै के माग्ला भगवानसँग सोचिरहन्छु सधैँ। जलाउन त हर दिन धुप जलाउँछ कसैले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान्। आज दुश्मन बनाएका छन् मलाई दाजुभाइले पनि। भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन, भोलि आफ्ना बनाउलान् नबनाउलान् थाहा छैन। आज दुश्मन बनाएका छन् मलाई दाजुभाइले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल।
आहा आहा,
घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल। घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल। कतिन्जेल धान्न सक्ला र मरुभूमिको कमाइले पनि।
राम्रो, बहुत राम्रो। भाइ, one more, one more, one more.
घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल। घर परिवार अनि देशलाई सम्हाल्नु परेको छ अचेल। कतिन्जेल धान्न सक्ला र मरुभूमिको कमाइले पनि। त्यस्तै व्यवहार गरिरहनु भएको छ तपाईँले पनि, जुन व्यवहार कहिल्यै नगरोस् लाग्छ पराईले पनि। धन्यवाद।
क्या दामी।
म दोस्रो गजल वाचन गर्छु। यो गजल मैले वाचन गर्नुभन्दा अगाडि म तलाको म थोरै तपाईँहरूलाई राख्छु। नेपाल सरकारले कुनै समय मदिरा निषेधित टोल बनाउने भनेर आह्वान गरेको थियो। यो हामी सबैलाई अवगत छ यो कुरा।
कस्तो रिस उठेको मलाई त।
मलाई पनि बहुत रिस उठेको कुरा हो यो। टोल टोल टोलमा मदिरा,
सुन्दै सुनिनँ मैले।
त्यति बेला टोल टोलमा पुलिस प्रशासन हिँड्थे, टोल टोलमा भाँडा जाँडका ड्रम, रक्सीका जर्किनहरू पोखाउँथे, जलाउँथे।
कोट हेर्थ्यो।
त्यो देखेर मैले लेखेको शेर हो यो। मेरो गाउँलाई केन्द्रित गरेर, मेरो परिवेशलाई केन्द्रित गरेर लेखेको शेर हो। सबैमा लागू नहुन सक्छ। उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ।
आहा,
उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ। उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ।
राम्रो राम्रो राम्रो।
उखेलिँदैन त्यो रीति फिजलिएको जरा छ। उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। म मदन सरलाई देखिरहेको छु यहाँनिर, बडो खुसी छु। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। यार मेरै कारण कसैको जिन्दगी हराभरा छ। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। अब मैले आफूलाई मरुभूमि सम्झनु नपर्ला। या मेरै कारण कसैको जिन्दगी हराभरा छ। जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ, कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो।
गजब।
कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो। कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो।
हो हो,
कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो। या यहाँ फक्रिएकै फुलमा मात्र त भमरा छ।
राम्रो।
कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो। कि नफुल्नु पर्थ्यो तिमी, कि नरिसाउनु पर्थ्यो। यार यहाँ फक्रिएकै फुलमा मात्र त भमरा छ। उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। अन्तिम शेरमा छु। यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय।
यसकारण तिमीलाई
यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय। यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय। सुन्दा, यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय, तिमी रहे कि आमा कि देशलाई खतरा छ।
राम्रो। खतरा। फेरि एकचोटि।
यसकारण तिमीलाई दिलमा अटाउन सकिन प्रिय। यसकारण तिमीलाई यो दिलमा अटाउन सकिन प्रिय, तिमी रहे कि आमा कि देशलाई खतरा छ। उखेलिँदैन यो रीति फिजलिएको जरा छ, जहाँ सगुनमा मदिरा लैजाने परम्परा छ। हस्, धन्यवाद।